दिनु है। हाम्रो चेतनाहरू अलि आएको छैन, चेतना छिटो ल्याइदिनु होला, राम्रो राम्रो भइदिनु। ए नि लै। अब नि मैले म बुट लगाएको छु, 13 लाखको बुट लगाएको छु, हो के दाजु?
आस्ते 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 है, म यसो भानुचोक घुमेर आउँछु है।
आस्ते ल, ए ल एकचोटि घुमेर आउनु ल।
नानी,
धरान आएको, अब धरान आएको, अब घुम्नु पर्यो नि।
अनि किन कालो कालो देख्छु त?
आज खै सबैले लिपस्टिक लगाएको छैन कि? भन्दा पिरो पिरो खोर्सानी पो रहेछ यहाँ त।
ल ल ल।
ए गाफे, ल ल ल, मान्छे भन्दा पिरो पिरो पो रहेछ त। ल हे प्रभु, यो यस्तो पिरो त खायो भने त सबै आन्द्रा भुँडी नै। यहाँ त।
लम्ब्याउन चाहन्नौ। लाग्छौ आजको लागि पहिलो पर्फर्मेन्सतर्फ।
यस, एन्ड पहिलो पर्फर्मेन्सतर्फ जानुभन्दा अगाडि हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ स्वतन्त्र दिदीबहिनी समूह धरानलाई। एकपटक ताली बजाइदिनुहोस् न प्लिज।
स्वतन्त्र दिदीबहिनी धरानको लागि thank you. ताली बजाउन चाहिँ कन्जुसाइ नगरौँ ल, जाडोमा हात पनि तातिन्छ।
होइन, एउटा फन फ्याक्ट थाहा छ, हामीले ताली यसरी बजायो भने यो मुटुको लागि पनि राम्रो हुन्छ भनेर मैले सुनेको थिएँ क्या। So I think that's correct and we can do that है। Thank you.
Okay, हामीले ठाउँ चेन्ज गऱ्यौँ, केही छैन। अब आउँदै हुनुहुन्छ मेयर हर्क साम्पाङका प्रमुख सहयोगी तथा प्रोजेक्ट म्यानेजर, सबैका तपाईँको हाम्रो मेरो इक्साको सबैजनाको मामाको रूपमा चिनिनुभएका लोकप्रिय दत्त कुमार लिम्बू। दत्त कुमार लिम्बूको लागि जोरदार ताली। इक्सामा एउटा जानकारी दिइहाल्छु र यो पहिलो पर्फर्मेन्स पनि सुम्निमा पारूहाङसँग सम्बन्धित प्रस्तुति नै रहनेछ, किनभने आजको साँझ नै सुम्निमा पारूहाङ साँझमय हुनेछ। Thank you.
दत्त लिम्बूको दर्शक महानुभाव, मैले अघिल्लो भिडियोमा जानकारी दिएको थिएँ दत्त लिम्बूको यो सुम्निमा पारूहाङलाई पूजा, सुम्निमा पारूहाङ पूजा।
दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो खोला डाइरेक्सन प्रोजेक्ट म्यानेजर दत्त कुमार लिम्बू प्रस्तुति सबैको परिचय सुम्निमा पारूहाङ धन्यवाद छ 11।
ल अहिले चाहिँ यहाँ दत्त मामा लाई साथ दिँदै हुनुहुन्छ स्वतन्त्र दिदीबहिनीहरूले नै।
कुमार लिम्बूको प्रस्तुति। दत्त कुमार लिम्बूको बेजोड प्रस्तुति।
तर यहाँ अलिकति केही कम्बिनेसन मिलेन जस्तो छ, म्युजिकहरूमा अलिकति समस्या भइरहेको छ।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रो मेयर साहब लगायत यहाँ धरानवासी मात्र नभएर इन्डिया अरू अरू देशबाट पनि आउनु भएको छ, उहाँहरूलाई म यो खोलाको सुख डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। फेरि पनि देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवादको साथमा सेउली र चम्मरबाट चाहिँ म स्वागत गर्न चाहन्छु। सेवारो सेवारो सेवारो। कुनै पनि प्रोग्राम गर्नु छ भनेदेखि पहिले हामी सुम्निमा पारूहाङलाई बोलाउनु पर्छ र म आज सुम्निमा पारूहाङलाई बोलाउँदैछु। हे सुम्निमा पारूहाङ, सुम्निमा भनेको हिमालको कोखमा जन्मेकी, यति राम्री हेर त चेप्टे सुन लाएर बसेकी पारूहाङ, हेर्नुहोस् त यति राम्रो बसेको पारूहाङ। आज यो धरानको यो वाबुक डाँडा, चिन्डे डाँडा होइन, चिन्डोको डाँडा भनिदिनुहोस् है। चिन्डोको डाँडामा तपाईँलाई हामी राख्दैछौँ। हाम्रो यो सन्तानहरू छोराछोरीलाई सबैलाई आशीर्वाद दिनु है। हाम्रो चेतनाहरू अलि आएको छैन, चेतना छिटो ल्याइदिनु होला, राम्रो राम्रो भइदिनु होला। ए नि लै अब नि मैले मात्रै अब यहाँ जोखना आउँदैछ। एउटा पश्चिम पछि लिम्पेधुराबाट मेरो खै फेसबुकमा भेटेको भन्नु कि गर्लफ्रेन्डको भन्नु कि के हो के हो, अब आउँदैछ। त्यो पनि हेर न यहाँ क्याप्टेनको तकमा लाएर रक्सी खाएको झोकमा होला है, केमा भएर होला आउँदैछ मेरो चेलीमा। ल शिक्षा आउँदैछ, शिक्षा आउँदैछ। अब खै यो स्वागत पो गर्नुपर्छ होला हौ। अब धेरै नबोलौँ होला, धेरै बोल्यो भने अलिक ऊ हुन्छ, अलिक स्वागत पो गरौँ होला।
सबैलाई सेवा र ए सबैलाई सेवा र सेवा।
यता अब यो फेसबुक पनि खतरा पो छ त, खतरा।
किन अँधेरो अँधेरो देख्छु त?
यो फेसबुकमा खतरा भरेन हामी।
मामा मामा
सेवा र सेवा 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 सेवा। हे भगवान्, टाढोबाट आएको के गर्नु, यो तकमा लगाएको छु।
भुइँसरी अनि
यो तकमा त यसो चिन्ह त दिउँ होला नि। यो फेसबुकले गर्दा त एकदमै खतरा भयो, खतरा भयो, खतरा भयो।
किन किन नि नपर्ने थियो नि, नपर्ने
नारायण खतरा भयो। आयो तपाईँको सेन चाहिँ मलाई नलाउनुहोस् है, भरे घरमा जाँदा मेरो बुढीले आ आ छोरी मान्छेको सेन गनायो, सेन गनायो भन्छ।
सेवा र
त्यसले गर्दाखेरि म छोरी मान्छेको छेउछेउ बस्दिनँ है।
सेवा। हजुर, म एकचोटि
हो कि होइन हजुर? 13 लाखको बुट लगाएको छु, 13 लाखको बुट लगाएको छु, हो कि होइन हजुर?
आस्ते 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 है, म यसो भालुचोक घुमेर आउँछु है।
अस्ति ल, ए ल एकचोटि घुमेर आउनु ल।
नानी
धरान आएको, अब धरान आएको, अब घुम्नु पर्यो नि।
अनि किन कालो कालो देख्छु त?
आज खै सबैले लिपस्टिक लगाएको छैन कि पाउडर पो लगाएको छैन कि त्यो कालो देखिँदैछ। ल
म त कालो कालो देख्छु सबैतिर, किन?
ल
अनि कान्छा आएन, कान्छा आएन,
हजुर कान्छा आएन।
आएको थियो भन्छ, त्यहाँ छ भन्छ,
ए हो, खै त्यहाँ छ, खै कता कता पो।
देखाउ न त नि एकचोटि।
ल यता आउनु त ल।
म त टाढादेखि आएको नानी बाबु हो, अँधेरो अँधेरो देख्छु त।
बला बला धरान घुम्न आएको।
आमामामा कति राम्रो
अनि भैँसीलाई के अरे पराल पनि चस्मा लगाएपछि हरियो देख्छ भन्छ।
ऊ त कान्छा होइन, ऊ त कान्छा होइन
ए
हो नि।
हो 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 हो, तर के गर्नु, कान्छा भए पनि यो धरानको बुवा भइसक्नु भएको छ।
अनि कान्छाको छेउको को हो? हेत्तेरिका मेरै छोरा हो कि?
ए हो,
मैले उहिले जन्माएर पठाइदिएको यता धरानमा कि।
ए पठाइदिएको धरानमा। ए हो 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 हो,
धरानमा त्यहाँ गएर प्रगति गर, ढुङ्गा बोक, सबैले सघाउँछ कान्छा भनेको थिएँ क्या।
ए हो, झ्याम्पल हान फुस्रो फुस्रो भन् भनेको थियो।
हजुर, हजुर हजुर। अनि त्यहाँ आएर अनि अरूलाई त देख्दिनँ त नि।
ए हजुर, अर्को पनि थियो, खै त अर्को त देख्दैन त।
अनि अर्को जेठा पनि थियो जस्तो लाग्छ। ऊ यो को हो?
ए
आज त अँधेरो अँधेरो देख्छु।
ए अँधेरो हो, आज अँधेरो। त्यो चस्माले हो कि?
हजुर, हो कि क्या नि?
चस्माले पो हो कि? चस्मा पनि अनि
अनि धरान आएपछि त स्टाइल स्टाइल गर्नुपर्छ अरे नि त।
यो चस्मा पनि त अब यसो I love you भन्ला जस्तो छ चस्मा पनि।
अनि हो नि त, अनि त्यही परेर मक्ख परेर मैले भानुचोक आएर घुम्दा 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 घुम्दा
ल
के बिस्तारै बोल्नु भन्छ नि कान्छाले।
हजुर हजुर हजुर। ए हो, ल ल हुन्छ।
हो, त्यो भएर म चाहिँ आउँदा आउँदा हेर लिम्पिया धुरादेखि आएको म,
लु अब लु लिम्पे धेरै धेरै। अनि के कोसेली लिएर आउनुभयो त?
लिम्पिया अधुराबाट आएको नि कान्छा, म लिम्पिया अधुराबाट आएको है।
ए अधुराबाट आएको। ए हजुर
मेरो आउँदा आउँदा मेरो लाठी पनि भाङ्ग्यो।
हजुर।
अनि त्यसपछि भानुचोकमा यसो सुसु गर्न जानु पर्यो भनेको कि गनाएर झनाएर है,
ए त्यो टोइलेटमा? आहो
त्यो त कहिले कहिले बनाएन भन्छ त।
हो। ए
त्यो चाहिँ सबैले भन्छ कान्छा बनाऊ है। त्यो सुन, सबै ढुङ्गा बोकायो, रुख रोपायो, हजुर गरायो, दुनियाँलाई रुवायो, आफै पनि रोयो है।
हो हो।
अनि त्यही भएर नि मजाले त्यो टोइलेट बनाऊ है। दोस्रोचोटि म उसु गर्न आउँछु कि त्यतिखेर चाहिँ वा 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 भन्छु। ल ल, आज म अनि लिम्पिया अधुरादेखि आएर तिम्रो धरानको जोखाना पनि हेर्छु है कान्छा, यहाँ हेर्न लाउँछु है।
ए ल ल ल ल ल
यहाँ सुन्यौ नि, जोखाना हेर्ने को को हुनुहुन्छ हेरी माग्नु है।
म लिएर आउँछु। मेरो ल
I love you भन्छ नि मलाई।
ल आमै आमै ल
आमा, अब हामी जोखाना हेर्न जान्छौँ है भनेको छु।
जान्छ एकछिन।
ओहो चाहिँ बनाऊ है कान्छा, सुन ल एकछिन है, हामी जोखाना हेर्छौँ।
ल ल ल ल ल आउनु।
अनि हिँड्न पनि त गाह्रो भइरहेछ नि मलाई है।
अब यहाँ जोखाना, अब जोखाना हेर्नुपर्छ।
मेरो हात पनि समाउन घरिघरि त तिम्रो सहरमा आएर।
हो
ल
ल अब बसौँ त। ल अब एकछिन बसेर जोखाना हेरौँ है।
अब धामी बसाउँदाखेरि त ऊ त्यहाँ पो राम्रो हुन्छ अरे कान्छा,
हजुर त्यहाँ पो राम्रो हुन्छ अरे।
ऊ त्यहाँ राम्रो हुन्छ अरे, हो ऊ त्यहाँ राम्रो हुन्छ अरे।
ए जोखाना त्यहाँ हेर्ने?
जोखाना त त्यहाँदेखि सिधै देखियो।
लु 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 यो त्यो बत्ती त यहीँ होस्।
किनभने म मेरो जुत्ता फुकालेर जाँदैछु, गोलै सको क्या।
ए ए हजुर हजुर।
अनि लिम्बुया अधुरादेखि आएको मान्छे अहिलेसम्म यो जुत्तैसँग छु त।
ए हो, त्यसो भने दियो बत्ती उता लैजाउँ कि?
दियो बत्ती यहीँ राख्दा पनि हुन्छ।
ए होस्, हुन्छ ल ल।
हजुर। अनि कति राम्रो राम्रो नानीहरू, म त कम्ता राम्रो राम्रो छैन मेरा छोराछोरीहरू। मेरो चस्माले अँधेरो देख्यो क्या है।
अलिकति चस्माले अँधेरो देखेको।
ल हजुर, मर्छौ कि क्या?
ल
कति कतिको टिकट काटेर बसिरहेछन् हेर्नु न।
ल ल ल ल।
एकछिन है कान्छा, कान्छी हो, यसरी बसौँ है त।
अब मैले जोखाना हेर्नु नमिल्ने भयो धरानवासी भएर। अब लिम्पियाधुराबाट चाहिँ कस्तो जोखाना ल्याए त मेरो चेलाले हेरिहाल्नु त।
ल नानी बाबु हो, अचम्मै गरी जोखाना हेर है।
लिम्पियाधुराबाट हुन्छ, यता बस्नु। अब दुईपट्टि हुनु पऱ्यो मेरो चेलाहरू त। फेरि यो मिस्टरको चेला यस्तै तरुनीहरू मात्रै हुन्छ। खै के हो के हो।
अलिक यस्तो ड्रेस बस्नु
हजुर फेन्सिङ त छ हौ, बाँडिदिन्छु म अलिअलि।
तिम्रो पेन्सन भन्दा नि,
युकेको फेन्सिङ त छ त, किन डराउनु।
तिम्रो पेन्सन भन्दा हाम्रो वृद्ध भत्ता धेरै आउँछ कि।
ए हो, ल ल।
यहाँ हेर है, त्यो पनि कान्छाले सुनिश्चित गर्दैछ क्या।
ए हो,
तिम्रो दारी नै कति राम्रो के
अब के गर्नु, यो जेठीले उखेल्दा उठ्दा फुक्लुकै भइसक्यो। अनि
तेरिका, हामीलाई पनि घरिघरि हेर भन्न नमिलेको छ।
मेरो त जेठी बुढी नै खतरा छ क्या। ल
अब जोखाना हेरौँ ल।
ए ल हुन्छ हुन्छ।
अनि तिमी काम छौ के त?
ए सद्गुरु बाचा, ए सुम्निमा पारूहाङ आज त यहाँ
कामेको मात्रै धामी भन्छ अरे। तिमीले देखेनौ? यसो गर्छु ल, यसो है।
सुम्निमा पारूहाङले ए हामीलाई त धामी धमेनी बनाएछ।
के अरे धरान आएपछि त कालो चस्मा लाउनु पर्छ अरे, अनि त्यही भएर है।
सबैको ज्ञान आओस्, चेतनशील हौँ, चेतना आओस् भनेको छौँ।
ल मैले यहाँ खोलेको छु है धरानको जोखाना।
ल ल ल, धरानको जोखाना लिएर आउनु भएको छ।
हजुर, अब यो खोल्न चाहिँ यत्रो जोखाना छ है, धरान 1 देखि 20 सम्म छ अरे।
अब ल यता चेलाले चाहिँ
अब हाम्रो यता चेला हुनुहुन्छ, उहाँलाई नै दिएँ।
के अरे खोल्नु पर्यो।
हजुर हजुर, यो त चाहिँदैन होला भाइ, यसलाई चाहिँ
जोखाना कस्तो कस्तो रहेछ, मेरो चेलाले जोखाना ल्याएको रहेछ। अहो यहाँ समात्नु त, माइक समातौँ त, माइक समातौँ त, म सबैको जोखानाहरू हेर्दै लान्छु।
यो चाहिँ कति नम्बर निस्केछ त्यही अनुसार।
ए दुधको दुध पानीको पानी, 7 नम्बर वार्ड रहेछ। ए के रहेछ त 7 नम्बर वार्डमा त? आइया नै गाँठे
होइन, तिमीलाई त I love you पो भन्यो क्या।
अचेता पो फुक्नु पर्ने रहेछ त हो। यहाँ त पिपल पो रहेछ त, पिपल को रहेछ, पिपल।
पिपलको सङ्केत के होला नि त्यो?
अब यो 7 नम्बरको पिपल भनेपछि त एकदमै साह्रै राम्रो त जोखाना देखिएन है प्रभु, साह्रै राम्रो जोखाना देखिएन।
हो र, गोक्सी पो लाग्यो के हो?
अलिक उनीहरू त 7 नम्बरमा त निकै निकै कोही पनि पो त्यहाँको मान्छेहरूको मनमा त च्वास्स श्रमदान भनेर लेखेको छैन। हेर न, ए ए ए हेर त, एउटा कि दुईटा मात्रै देख्छ 7वटा नम्बरमा त, नभए त धेरै श्रमदान पनि।
किन नआएको कान्छा कान्छी हो नि, त्यही भएर हिजो इन्द्रेणी लागेको हो कि क्या हो?
त्यही हो। ल यस्तो भएछ। अब कति नम्बर वार्डको उठायो जोर कि बिजोर, अब हेरौँ। ल ए यो त 3 नम्बर वार्ड, 3 नम्बर वार्ड रहेछ।
जोखाना है जोखाना, हेर न रिसाएको कस्तो राम्री।
3 नम्बर वार्डको चाहिँ जोखाना के रहेछ?
हजुर,
आमै आमै हेर, मान्छेभन्दा पिरो पिरो खोर्सानी पो रहेछ यहाँ त।
ल ल ल ल,
ए गाफे, ल ल ल, मान्छेभन्दा पिरो पिरो पो रहेछ त। ल हे प्रभु, यो यस्तो पिरो त खायो भने त सबै आन्द्रा भुँडी नै यहाँ त क्यान्सर होला जस्तो, अल्सर होला जस्तो छ। हेर है, यो 3 नम्बर वार्डको जोखानाले त।
विचार गर है नानी बाबु, विचार गर।
ल छिटो छिटो। अर्को त झन् कति नम्बर वार्ड हो? 2 नम्बर वार्ड। 2 नम्बर वार्डमा त तेरीमा टोक्ने औषधि मात्रै पो रहेछ दोकानहरू। हेर न, त्यहाँ पनि खालि पिरो पिरो र अर्को त हेर न, यो दानाहरू बेच्नेहरू पो मात्रै बस्दो रहेछ त। आमामामामामा, यहाँ पनि श्रमदान देखिएन त्यति। लु यो जोखाना पनि सक्यो। अब अर्को, ल अब अर्को जोखाना छ 6 नम्बर वार्ड। 6 नम्बर वार्डमा पनि त्यस्तै रहेछ, खोर्सानी मात्रै रहेछ, खोर्सानी मात्रै रहेछ। त्यहाँ पनि उही पिरो पिरो मात्रै रहेछ। लु यो पनि भएन। लु श्रमदानमा अलि दुःख देखियो, दुःख देखियो। अब यो चाहिँ कुन वार्ड हो भनेदेखि चाहिँ 12 नम्बर वार्ड। 12 नम्बर वार्ड, 12 नम्बरमा पनि पिपल जस्तो रहेछ त।
तर खुर्सानी परेछ नि।
यहाँ पनि हेर नि त, श्रमदान, यहाँ त खोइ श्रमदानै त छ।
अनि यो चाहिँ अनि यो त उसको दाना पो त नि, यो त भटमासको दाना होइन, ठुलो ठुलो विकासे भयो कि।
यो त भटमासको दाना मात्रै खानेहरू बस्छ भन्छ है यहाँ त। ओहो लु यो पनि भएन, राम्रो भएन।
ओ लौ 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 लौ, खतरा।
अब यो कति नम्बर वार्ड? यो 15 नम्बर वार्ड, 15 नम्बर वार्ड।
पिपलको पाता जोडी पो निस्केछ त 15 नम्बरमा।
ओहो यहाँ त एकदमै खतरा खतरा खतरा, एकदमै खतरा। 15 नम्बर वार्ड त श्रमदानै श्रमदान, श्रमदानै श्रमदान। हेर श्रमदानै श्रमदान देखेको छ है प्रभु। लो जोखाना त खतरा देखियो यहाँ त। अब यी लो राम्रो देखियो, देखियो, राम्रो देखियो, राम्रो देखियो।
लौ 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 लौ, एकछिनमा नाच है नानी, एकछिनमा नाच।
अब यो चाहिँ कति नम्बर वार्ड हो?
जोखाना राम्रो हेर।
6, यो त 9 नम्बर वार्ड हो कि कति हो? 7 नम्बर वार्ड। ओहो 7 नम्बरमा त के हो, चम्चीहरू मात्रै बस्छ भन्छ क्या? अरे खालि चम्चीहरू देखिन्छ त, खोर्सानीहरू मात्रै देखिन्छ त। ए भगवान्, लो मर्यो, लो मर्यो, मर्यो, मर्यो। अब यो कति नम्बर वार्ड?
6 नम्बर परेछ, 6 नम्बर, 6 नम्बर, 6 नम्बर परेछ त।
यो हजुर 6 नम्बर पनि परेछ, यो पनि कति त्यस्तै रहेछ। लु लु यो श्रमदान पनि छैन।
अनि
लु हे प्रभु के गर्नु, यस्तै रहेछ। यो नम्बर 1 नम्बर वार्ड, 1 नम्बर वार्डमा के रहेछ? ए जोखाना यहाँ पनि त्यस्तै परेछ, लसुन बेच्ने, के अरे खोर्सानी बेच्ने। अनि हेर प्रभु त्यहाँ पनि ल श्रमदानमा आउनु है, अस्ति त मैले फुकाइदिएको छु। लु एकदम हुँदैछ, ल ल एकदम छिटो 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 छिटो। यो कति नम्बर? ल 9 नम्बरमा।
सबै सबै हेर न, अब उस्तै उस्तै रहेछ है, सबै उस्तै उस्तै रहेछ।
भयो भयो ल भयो भयो ल ल भयो ल
अब हेर है, यहाँ देशको जोखाना हेरिदेऊ न एकचोटि।
ल ल भयो भयो।
यो देशको जोखाना हेरिदेऊ न एकचोटि।
कसको जोखाना?
लिम्पिया अधुरा बाटा आएको म बुढी मान्छेको मन राखिदेऊ त केटाकेटी हो, भरे मजाले उफ्र न, कति उफ्रिन्छ उफ्रिन्छ।
तिमी लिम्पो अधुरा। ल लिम्पो अधुराबाट ल भयो भयो। लिम्पो धुराबाट त तपाईँले अर्काको के अरे कुरा कोही अमुक लिएर आएको रहेछ, कागती लिएर आएको रहेछ, सन्तोला लिएर आएको रहेछौ, कबरे खुर्सानी लिएको रहेछ।
होइन हौ, कागती नजर नलागोस् भनेर कागती ल्याएको।
ल राम्रो छ तर लिम्पो धुरा, तर के गर्नु?
यो चाहिँ सबै कान्छालाई दिनु है।
ल ल म भोलि पर्सि दिन्छु।
ल आजलाई हामी गएको, अब एक दुईटा कुरा है, म त उठ्न पनि सक्दिनँ, मेरो
ल आजलाई सक्यो। ल ल अब उठाउनु पर्यो नि हौ।
उठाइदेऊ न।
आइआइआइआइ बुढेसकालमा ढाड पनि खुस्केला जस्तो छ।
होइन यति धेरै
ल ल ल ल ल ल ल ल ल आइ ल ल यो जोखना पनि यहाँ अन्त छ।
तिमीहरूले राम्ररी गरी खाऊ नानी हो, राम्ररी राम्ररी पढ, नो ड्रग्समा सबै जाऊ, नो ड्रग्समा जाऊ है, नो ड्रग्समा, नो ड्रग्समा,
ल ल अब धेरै होइन, ल अब धेरै ल अब धन्यवाद। हाम्रो यो सानो यो प्रोग्राम यहीँ सक्यो।
नो ड्रग्समा है, नो ड्रग्समा।
हाम्रो केही गल्ती भए माफ गर्नु होला। धन्यवाद। सेवारो।